नमस्ते, म भेष कार्की। आज यो एआईको बारेमा कुराकानी गरौँ भनेर आइराखेको छु होइन। अहिले यो इन्टरनेटको जमानामा यो तपाईँहरू एआई शब्द नसुनेको मान्छेहरू चाहिँ कमै नै हुनुहुन्छ होला क्या तपाईँहरू, होइन। हर कोहीले तपाईँहरूले एआई भन्ने शब्द सुनिरहनु भएको छ, आर्टिफिसियल इन्टेलिजेन्स एआई होइन। यो एआई वास्तवमा के हो त नि, ल त्यसको बारेमा चाहिँ हामी बुझ्नुपर्छ होइन। कृत्रिम बुद्धिमत्ता के हो त नि है? कृत्रिम बुद्धिमत्ता भनेको त्यस्तो क्षमता हो जसमा सामान्यतया मानव बुद्धिमत्ताको आवश्यक पर्ने कार्यहरू गर्न सकिन्छ है। जस्तै अब सिक्ने भयो होइन, समस्याहरू समाधान गर्ने भयो होइन, अनि निर्णय लिने र भाषा बुझ्न सकिन्छ नि त, एआईबाट ट्रान्सलेट गर्न सकिन्छ। अनि त्यसपछि गएर अब यो मानव निर्मित मेसिनहरू सञ्चालन गर्न सकिन्छ एआईको कमान्डबाट है। एआईबाट निर्णय लिन सकिन्छ, एआईबाट अपरेसन गर्न सकिन्छ होइन। भन्नाले अहिले हर चिजमा एआई जडित भइसकेको छ। मिसाइलहरूमा पनि अहिले एआई जडित छन्, ड्रोनहरू पनि अहिले एआई जडित छन्। भन्नाले दुनियाँ अब एआईमय भइसक्यो क्या। यो एआई भनेको शब्दहरू त जो जो इन्टरनेटका पहुँचमा पुग्नु भएको छ, कता न कतै त उहाँहरूले इस्तेमाल गरिसक्नु भएको छ, अनेक भिडियोहरू देख्नु भएको छ, फोटाहरू देख्नु भएको छ होइन। कसैले एआईबाट सञ्चालित मेसिनहरू देख्नु भएको छ। अहिले त हुँदा हुँदा यो मोबाइलमा, त्यसपछि गएर यो एआईमा चाहिँ एआईले यस्तो गर्छ कि, यो मेरो एकजना भाइले भन्दै थियो होइन, उसले चाहिँ म्युजिक मजाले गाना क्या गिटार बजाएर चाहिँ गीत सुनाउँदाखेरि सुनिँदैन क्या, उसको आवाज मात्रै गयो अरे, गीत गएन अरे क्या। किनकि फोनमा पनि त एआई छ नि त, भोइस सेन्सर एआईले गर्छ, साउन्ड सेन्सर। भनेपछि यो मैले अहिले आएर यो कृत्रिम बुद्धिमत्ता आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा कुरा गर्दैछु। अब एउटा शब्द चाहिँ हामीले एआईमा खोज्नु पऱ्यो भने कृत्रिम बुद्धिमत्तामा, बौद्धिकमत्तामा, बुद्धिमत्तामा होइन, 5 लिटर पानी परेको हुन्छ एक शब्द। तपाईँहरूले जस्तै नेपालको देशको बारेमा भनेर हान्नुभयो भने नेपालै 171 यस्तो माउन्ट एभरेस्ट, गौतम बुद्ध, ब्रोन ह्यान त्यान दुनियाँ दिवाना होइन, नेपालीमै लेखेर पठाइदिन्छ क्या, ट्याक्क 3 पेजको। किन मेहनतै गर्नु परेन क्या, किताब किन्नु परेन, त्यसमा रिसर्च गर्नु परेन होइन। ट्याक्क 2 शब्द नेपाल के हो, नेपालको बारेमा भनिदिनुहोस्, ड्याङ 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 नेपालको बारेमा उत्तिकै तपाईँलाई मानिलियो 5-7 सेकेन्डमा तपाईँलाई ट्याक्क त्यो नेपालको बारेमा ट्याक्क लेखेर आइदिन्छ। ल पीडाको गीत गाइदिनुहोस् भनेर सुनो एपमा गएर अब पीडाको भन्नु उसैले गीत लेखिदिन्छ, उसैले म्युजिक हाल्यो, उसैले कम्पोज गरेर गीत पठाइदिन्छ। अस्ति एउटा विवादित गीत थियो, एउटा एकदम फेमस गीत होइन, अनि त्यो एउटा जो पुरानो आर्टिस्ट उसले चाहिँ मैले गाएको, अर्काले चाहिँ मैले एआईबाट निर्मित गरेको भनेर दुइटाको चाहिँ शब्द मिल्यो भनेर चाहिँ अलि थोरै विवादित थियो है। भनेपछि यो कृत्रिम बुद्धिमत्ता भनेको अहिले हर क्षेत्रमा चाहिँ भावी हुँदै गइराखेको छ क्या। भिडियोहरू भयो होइन, त्यसपछि गएर फोटाहरू, त्यसपछि गएर तपाईँको अब कुनै पनि अब चिजहरू सोध्नु पर्यो, निर्णय लिनु पर्यो भने होइन, के जानकारी लिनु पर्यो भने एआईको प्रयोग चाहिँ दिनानुदिन बढ्दैछ हरेक चिजमा। अब मोबाइल कम्प्युटरदेखि लिएर होइन, मेसिन, गाडीहरू, अनि त्यसपछि मिसाइलहरू, रकेटहरू, र हर चिजमा क्या एआई कृत्रिम बुद्धिमत्ताको चाहिँ अहिले निकै नै व्यापक लगानी पनि व्यापक छ र यसको बिजनेस पनि बहुत निकै बढिसक्यो क्या। अनि हर चिजमा सानोतिनो इयरफोनदेखि लिएर ठुला ठुला मिसाइलसम्ममा चाहिँ यसको प्रयोग भइराखेको छ, गाडीहरूदेखि लिएर है। ल यसले चाहिँ एउटा मलाई के लाग्छ भने कृत्रिम बुद्धिमत्ताले तपाईँले जस्तै अब प्रचण्डलाई जुत्ताको माला लागेको फोटो बनाइदिए भन्नुभयो होइन, ट्याक्क जुत्ताको माला लागेको चाहिँ कालो मोसो लागेको फोटो बनाइदिएर पठाइदिन्छ। तपाईँले लेखिदिनु पऱ्यो कि यस्तो चाहियो भनेर, मेरो पीडाको गीत लेख्दै भनेर, यस्तो यस्तो भएको, ल मेरो गर्लफ्रेन्डले छोरी यता गरी उता गरी, ल मलाई चाहिँ यस्तो एकदम पीडा छ, ल पीडाको गीत लेख्दै, उसले ट्याक्क 4 पेजको गीत लेखेर पठाइदिन्छ, म्युजिक भरिदिएर पठाइदिन्छ होइन। यो प्रोसेसिङ क्षमता भयो क्या, त्यो कम्प्युटरले सोच्न सक्ने, उसले प्रोसेसिङ गर्न सक्ने क्षमता हुन्छ क्या यहीमा होइन। त्यसले गर्दा कृत्रिम बौद्धिमत्ता भनेको क्या। तर कृत्रिम मान्छेले बनाएको तर बौद्धिक छ क्या त्यो। उसले चाहिँ रिसोर्सहरू हजारौँ रिसोर्स छ नि त, त्यो रिसोर्सलाई चाहिँ उसले प्रोसेस गरेर एउटा चिज निकालिदिन्छ क्या। यस्तो है, यो चाहिँ एउटा सुखद पक्ष हो यसको। यसले गर्दाखेरि मान्छेहरूलाई अब यस्ता अनेकौँ भिडियोहरू होइन आइराखेको अवस्था हुन्छ। अलि अस्ति भर्खर जेनजीको आन्दोलनमा चाहिँ शेरबहादुर देउवाको घरमा आगजानी भएका चाहिँ लाखौँ रुपियाँ, करोडौँ अरबौँ रुपियाँ, डलर लगायत अनेक पैसाहरू चाहिँ उड्दै थिए, मान्छेहरूले छिमेकीहरूले जाने हेर्ने देख्ने त्यस्ता भिडियोहरू हजारौँ युट्युबमा आए होइन, फेसबुकमा आए, टिकटकमा, अनेकै सामाजिक सञ्जालमा आए होइन त्यो भिडियोहरू। ल पछि चाहिँ इन्भेस्टिगेसन गर्दै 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 जाँदाखेरि पछि चाहिँ शेरबहादुर देउवाका अनेक नेताहरू छन् नि, उनीहरूले चाहिँ अब एआई निर्मित हो, यो फेक हो, एआई निर्मित हो भनेर लगाइदियो क्या। अब त्यसलाई रियालिटी भनौँ, इलिजम भनौँ कि के हो त नि, यो चाहिँ एउटा प्रतिनिधि पात्र भयो है। कति धेरै कोही ठाउँ चाहिँ अब बाघले चाहिँ यस्तै आएको हुन्छ, झम्डिन्छ अनि ट्याप्प प्याक्क टिपेर लिएर गएर उता लगेर फ्यात्त राखिदिरहेको हुन्छ क्या, ट्याप्प टिप्यो अनि उता लगेर चाहिँ फ्यात्त राखिदिरहेको हुन्छ, त्यो भिडियोहरू पनि आइरहेको हुन्छ क्या। अनि त्यसपछि त्यो गाउँमा चाहिँ एकजना टोपी ढाका टोपी लगाएको मान्छे आउँछ, अनि ढाका टोपी लगाएको यति आउँछ एउटा भिडियो, अनि आमा मही खान दिनुहुन्छ भन्छ क्या यतिले। उता कुकुरले चाहिँ पुरा अपरेसन गर्छ, फेरि कुकुर बिरामी हुन्छ, कुकुरले स्टिचर चलाउँछ, कुकुरले गाडी चलाएर लिएर हिँडिरहेको हुन्छ, बोलिरहेको हुन्छ, कुरा गरिरहेको हुन्छ। त्यो अर्को भिडियो भयो। कोही त ओ पुरा ऊ भइराखेको हुन्छ, गोइली आक्रमण गरिरहेको हुन्छ। त्यस्ता भिडियोहरू अहिले त्यो सामाजिक सञ्जालहरूमा निकै आउँछ र सामाजिक सञ्जालहरूले पनि त्यस्ता भिडियोहरूलाई चाहिँ निकै नै प्राथमिकता दिएर चाहिँ अब सो गराइदिरहेको हुन्छन् भने भाइरल गराइदिरहेको हुन्छन्, जे भनौँ आइरहेको हुन्छ। कतै न कतै तपाईँ इन्टरनेटको पोजमा हुनुहुन्छ भने यी प्रकारका भिडियोहरू तपाईँले देखिरहनु नै भएको होला क्या। यसले चाहिँ के हुन्छ भने रियालिटी हो कि फेक, एउटा इल्युजन क्रिएट गर्यो क्या तपाईँको दिमागमा, मेरै दिमागमा इल्युजन क्रिएट गर्छ क्या। यो अन्न अघि चाहिँ बर्खा नेपालमा चाहिँ यो काठमाडौँमा ठुलो बाढी आएको थियो, घर बगाएको थियो मान्छेहरू है, हुटो हुटो बसिरहेको थियो बङ्गलादेशमा, नेपालमा, इन्डियामा है, त्यो भिडियोहरू आइराखेको थियो क्या। 3-4 दिनपछि मैले एउटा समाचार जो समाचार नपढीसम्म नै त्यो भिडियोहरू रिगिरह्यो मेरो आँखाको अगाडि पनि आइरहे, देखिराखेको छु अनि भिडियो हालिराखेका छन् होइन, मलाई फेक लागिराखेको थियो क्या, फेक हो यो, पक्कै पनि यो ऊ हुनुपर्छ, एआई क्रिएटेड हुनुपर्छ जस्तो लागिरहेको थियो। एउटा इल्युजन क्रिएट भइराखेको थियो, त्यसमा इमोसनै थिएन क्या मलाई। इमोसन त हुनुपर्छ नि त होइन, ए के भयो होला, कस्तो भयो होला, बिचरा गाह्रो भयो होला है, यस्तो भएछ, इमोसन हुन्छ नि त, त्यो इमोसनै छैन क्या, इल्युजन मात्रै छ, हो कि होइन? एआई निर्मित हो, मतलबै छैन क्या। अनि त्यसै सुमत्रामा भुइँचालो आयो है, 3-4 महिना अगाडि सायद, यो इन्डोनेसियाको सुमत्रामा। त्यहाँ घर भत्काउने कति 60-70 400-500 जना कति मान्छे मऱ्यो है, घर भत्किने ओर्ने यताउता गड्याङ बुडुङ ल्याङफ्याङ के के भइरहेको थियो होइन। भिडियोहरू घुमिराखेको थियो क्या टिकटकहरूमा फेसबुकहरूमा होइन, आइरहन्थ्यो हेरिरहन्थेँ, इमोसनै छैन क्या मलाई। मलाई लागिरहेको छ एआई निर्मित हो, बिचरा के भयो होला, मान्छेमा इमोसन हुन्छ नि होइन, इमोसनै हराइसक्यो क्या। रियालिटी हो कि फेक, फेक भन्ने एआई निर्मित भन्ने दिमागमा त्यो बसिसक्यो क्या। हर आजभोलि धेरैलाई हुन्छ होला क्या यस्तो। म त एउटा प्रतिनिधि मात्र है, मलाई लागेको है, मेरो भनाइ म आफ्नो भन्दैछु क्या। यो एआईले चाहिँ कस्तो गराइराखेको छ मान्छे, भावविहीन बनाइदिएको छ क्या। कहाँ यो प्लेन क्रास भयो इन्डियातिर, कता प्लेन क्रास भएको है, त्यो पनि भिडियो आइराखेको थियो, त्यो पनि मलाई एआई निर्मित लागिराखेको थियो क्या। इल्युजन क्रिएट छ क्या दिमागमा एआईको। भनेपछि कति धेरै चिजहरू एआईले गर्दा हाम्रो भावनात्मक रूपमा हाम्रो क्षमतामाथि पनि अब अलि प्रभाव पार्ने जस्तो लाग्छ क्या मलाई। यस्तै अझै त यो डेभलपको फेजमा छ, कुनै दिन यो अन्तिम चरणमा पुग्नेछ कुनै दिन। जस्तै अब यो टेलिफोनहरू एसटिडी आइएसटिडी हुँदा हुँदा हुँदै अहिले ग्रामोफोन हुँदा हुँदै अहिले केमा आएर बसेको छ, अहिले हात हातमा मोबाइलहरू हुँदा हुँदै होलोग्राम क्रिएट गर्ने गर्छ भन्छन् है, होलोग्राम पनि क्रिएट हुने अरे पछि। म यसरी बोलिराखेको छु नि, म चाहिँ अगाडि क्या होलोग्राममा देखिने, त्यस्तो समेत हुन्छ भन्छन् नि। त्यसरी मान्छेलाई त इल्युजन लाग्ने छ क्या त्यतिखेर, जुन दिन कि अब अहिले नै हेरौँ न त नि, रोबोटहरू गाडीहरू होइन सबै एआई निर्मित छन्, उनी आफै प्रोसेसिङ गर्न सक्छन् क्या भित्र। अब उहाँ ट्राफिक लाइट बोलेछ, उनीहरूको मेसिनले प्रोसेसिङ गरिसके हुन्छ देखेर यहाँ रोक्नुपर्छ है, त्यो कृत्रिम बुद्धिमत्ता भनेको है त्यही। त्यहाँ खड्डा छ है, यसो दायाँबाट आउनु, उता त गाडी आएको छ है, यसलाई साइड दिनुपर्छ। उनीहरूको त्यो बौद्धिक क्षमता त्यहाँ सिर्जना भएको छ, त्यसलाई प्रोसेसिङ गर्न सक्छन् क्या। पहिला जस्तो एउटा चिज हामीले जे लेख्यो अब त्यही आउने नभएर, जस्तै अब युट्युबमा हामीले एउटा सर्च गऱ्यौँ नि, लेकाली चोयाको डोको भन्ने सर्च गऱ्यौँ भने त त्यही गीत आउँछ नि होइन, त्यो गीत छैन भने आउँदैन क्या। तर अहिले त त्यो गीत नभए पनि यो छैन है, यो यस्तो छ उस्तो छ भनेर एक पेज लेखेको आउँछ क्या। भनेपछि त्यसैलाई कृत्रिम बौद्धिमत्ता भनिन्छ क्या। अब अर्को कुरो, अब जसरी अहिले मान्छेहरू ग्रामोफोन हुँदै अहिले आएर हात हातमा मोबाइल, त्यो पनि एआई जडित भइसक्यो। ए अझै डेभलप हुन बाँकी छ, 4-5 वर्ष जति भयो होला सायद यो डेभलप भने। यो अहिले हामी सर्वसाधारणको बिचमा आएको क्या, अझै यो डेभलप हुन बाँकी छ। यसमा अरबौँ खरबौँ बिलियनको मार्केट भएको छ क्या, यो बिजनेस भइसकेको छ। अहिले यो माथि पुग्नेमा छ, अझै भोलि बिहान के हुनेछ, सायद दुनियाँ नै इलिजम जस्तो लाग्नेछ क्या। पल्तिर छिमेकीको घर डढिराखेको हुन्छ, तपाईँले तलतिर बसेर फेसबुकमा उसले लाइभ गरिरहेको हुन्छ, सहयोगमा हुन्छ, तपाईँले फेसबुक युट्युबमा भिडियो लाइभमा वा भिडियो देखिरहनु भएको हुन्छ, तपाईँलाई इल्युजन लाग्नेछ त्यस दिन। उता बाढी पहिरो गइराखेको हुन्छ, घर डुबाइराखेको हुन्छ, माथिबाट हो चेतावनी दिइराखेको हुन्छ, तलको मान्छे चाहिँ अब ऊ गरमै भन्ने तपाईँलाई इल्युजन लागिरहेको हुन्छ क्या त्यतिखेर। एआई होला, फेक होला, कसैले एआई भिडियो हालिदियो होला भनेर। एउटा कथा थियो क्या, एकजना चाहिँ गोठालो वनमा गएर चाहिँ के बाघ बाघ भनेछ अरे क्या, एक दिन दुई दिन तिन दिन होइन, र चारौँ दिनमा चाहिँ साँच्चै बाघ आएछ अरे क्या, सबै बाख्रा खाएछ अरे, अनि त्यसलाई पनि खाएछ अरे क्या।
यो त यसले यस्तै भन्छ अनि भनिराखेकै हुन्छ, यो त कसरी विश्वास गर्नु त नि। त्यही अवस्था आउँछ कि जस्तो लाग्छ क्या मलाई। किनकि जब मान्छेमा इमोसनै हुँदैन नि, रियालिटी र फेकमा अब अन्तर गर्न सक्दैन। जसले चाहिँ अब हर चिज मेहनतै गर्दैन, उसको के स्वयं सोच्ने क्षमताको ह्रास हुँदै जान्छ नि कुनै दिन। आफ्नो बौद्धिक क्षमताले उसले केही कामै गर्दैन नि, त्यसले बुद्धि लगाउनै पर्दैन नि कुनै चिज, सजिलै अब प्राप्त भइराखेको हुन्छ नि। तब मान्छेहरूले मेहनत गर्न छाड्ने छन् क्या। हर चिज मेसिनबाट बन्नेछ। अहिले हामीलाई गिजाका त्यो पिरामिडका त्यो 80 टन 90 टनका ढुङ्गाहरू राखेर त्यो माथि माथि यो कति 100 मिटर 40 मिटर 50 फुट माथि लगेर कसरी राखेर सोच्नुपर्ने अवस्था अब छ नि। अहिले त क्रेनहरू छन्, यो भएर हो नि त, नत्र हामीले कुनै न कुनै बौद्धिक तरिकाले त्यो काम त गर्थ्यौँ होला नि त नि, होइन? यो पहिलाको त्यो सभ्यताको मान्छेले गर्यो, ग्रिसको सभ्यताको मान्छेले गर्यो भने त हामीले पनि त गर्थ्यौँ होला नि, होइन? अब त्यही हुनेछ क्या। अहिले क्रेन छ र हामीलाई असम्भव लागिरहेको छ क्या, नत्र कुनै न कुनै त दिमाग लगाउँथ्यो नि त हामी पनि। त्यसले गर्दा हामीलाई पनि त्यस्तै महसुस हुनेछ क्या, कुनै दिन हर चिज इल्युजन लाग्नेछ र हर चिज यो आर्टिफिसियल इन्टेलिजेन्सले गर्नेछ। खेतीदेखि लिएर हेलिकप्टर चलाउने, हवाईजहाज चलाउने, इमर्जेन्सी दुनियाँ दिउने या हो सब। तब हामीले न शारीरिक परिश्रम गर्नेछौँ न बौद्धिक परिश्रम गर्नेछौँ, होइन? त्यसपछि हामी त एउटा के हुनेछौँ, इमोसन विहीन एउटा पुत्ला हुनेछौँ क्या, हामी पनि रोबोट जस्तै हुने। त्यसले गर्दाखेरि एकजना एलन मस्कको भनाइ छ, होइन, उसलाई लाग्छ अरे क्या, दुनियाँ भनेको कसैले क्रिएट गरेको गेम हो क्या, कुनै अति नै डेभलप कुनै सभ्यतालाई चाहिँ क्रिएट गरेको यो युनिभर्स भनेको गेम जस्तै हो अरे क्या। त्यो हामीले अहिले 3D गेमहरू, 4D गेमहरू खेलेर आउँदैन, 6D गेमहरू हामीले त्यहीँभित्र गएर जस्तो ऊ गरेको हुन्छ, फ्री फायरहरू, यो दुनियाँ दुनियाँ अनेक गेम छन् नि, होइन? त्यस्तै लाग्छ नि। एलन मस्कले पनि त्यही सोच्छ अरे क्या, त्यही हो, यो इल्युजन हो, रियालिटी होइन, हामी इल्युजन हो, एउटा इल्युजन हो क्या, एउटा क्यारेक्टर मात्रै हो क्या। त्यो पनि अब कोही एकदम उन्नत सभ्यताले चाहिँ यो सिर्जना गरेको गेम जस्तै हो क्या। उसले सोच्छ अरे क्या यो संसारकै, उसले जब कि मङ्गल ग्रहमा गएर बास बसाल्ने सपना देखिरहेछ क्या, त्यो मान्छेले त्यो सोच्छ, त्यो भन्छ भने भोलिको भविष्य क्या। मलाई लाग्छ 2-4 करोड खरबपतिहरूले चाहिँ यो दुनियाँ चलाउनेछन्। हामी भनेको अब अहिले हामीले जस्तै आफ्नो दिमाग बौद्धिक लाएर चाहिँ हामीले सबैलाई कोही बाख्रालाई, भेडालाई, भैँसीलाई यताउता गड्याङ गुडुङ गरेर एउटा खोरमा बाँधिराखेको छ नि। मनलाई अब हामीले बेचिदिन्छौँ, मनलाई काटिदिन्छौँ, होइन, मनलाई घाँसिदिन्छौँ, मन नलाई दिँदैनौँ। भोलि बिहान हामी पनि त्यहीँ हुनेछौँ क्या। किन? बौद्धिक रूपमा त हामी एकदम कमजोर हुनेछौँ, त्यति दिमाग लगाउनै पर्ने छैन, मेहनत गर्नै पर्ने छैन। त्यसो भए सबै चिज अब हामीहरूलाई चाहिँ अब सुविधा सम्पन्न हुँदै हुँदै गएपछि त अन्तिममा हुने नै त्यही हो नि है। यो चाहिँ हामीले मनन गर्नुपर्ने अवस्था छ। किन यो कृत्रिम बौद्धिमत्ताले भोलि बिहान यो हाम्रो अस्तित्व, मानव अस्तित्व नै, संसारकै अस्तित्व रहला जस्तो लाग्दैन मलाई। छिट्टै नै यसले एउटा विनाशको रूप लिनेछ। यो चाहिँ मनन गरौँ है। हस्त धन्यवाद।